बलात्कार मुद्दामै 9 वर्षको लागि जेल परेका एक कैदी भागेको भोलिपल्टै अर्को बलात्कारकै प्रयास गर्दा पुनः पक्राउ परेका छन्। जेन्सी आन्दोलनको फाइदा उठाउँदै कारागारमा तोडफोड र आगजनी गर्दै फरार भएका कञ्चनपुरका दोधारा चाँदनी नगरपालिका 1 का 35 वर्षीय दीपक सुनार एक महिलालाई बलात्कारको प्रयास गरेपछि सुनारलाई स्थानीयले पक्राउ गरेर प्रहरीलाई बुझाएका हुन्।
तपाईको सुन्दरता झल्काउने जिम्मा अब शोभाचार्य फेन्सी स्टोरको।
हामी कहाँ लेडिज तथा जेन्ट्सका सम्पूर्ण रेडिमेड फेन्सी कपडा तथा ब्याग सुपथ मूल्यमा उपलब्ध गराइन्छ। साथै चाडपर्वको अवसरमा 40% छुटको व्यवस्था।
शोभाचार्य फेन्सी स्टोर, बालगङ्गा 2, पिपरा, कपिलवस्तु। प्रोप्राइटर माधव आचार्य। सम्पर्क 9825477550।
जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रमुख तथा एसपी खडक बहादुर खत्रीका अनुसार स्थानीयले पक्राउ गरेर बुझाएका उनलाई अहिले कारागारमा राखिएको छ। सुनारले दोधारा चाँदनीकी 50 वर्षीय महिलालाई बलात्कारको प्रयास गरेको आरोप रहेको छ। बुधबार खाना खाएर सुतेकी ती महिलालाई सुनारले जबरजस्ती गर्न खोज्दा महिला चिच्याएर कराएपछि सुनार भागे। भाग्दै गरेका उनलाई स्थानीयले लखेट्दै केही पर पुर्याएर खेतबाट नियन्त्रणमा लिएर इलाका प्रहरी कार्यालय दोधारामा बुझाएका थिए। सुनार यस अघि पनि बलात्कारकै कसुरमा जेल परेका व्यक्ति हुन्। अदालतले दोषी ठहर गरी बलात्कारको कसुरमा उनलाई 9 वर्ष कैद सजाय तोकिएको थियो। पछिल्लो 2 वर्षदेखि उनी कारागारमा कैद भुक्तान गर्दै थिए। यही क्रममा भागेका उनी फेरि पहिलाकै जस्तो बलात्कार प्रयासको आरोपमा पक्राउ परेका हुन्।
श्री भैरव सुनचाँदी पसल। हामी कहाँ अत्याधुनिक डिजाइनका सम्पूर्ण आकर्षक गरगहना अर्डर बमोजिम बनाउनुको साथै खरिद बिक्री गरिन्छ। प्रोप्राइटर ध्रुव रसाली। स्थान 4 नम्बर चोक, कपिलवस्तु।
तौलिहवा गेटको पूर्वपट्टि।